प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै सांसद रिजालले प्रधानमन्त्रीले संसदलाई जानकारी गराए जस्तो शान्ति सुरक्षा कायम नभएको, आर्थिक विकासका सूचकाङ्कमा सकारात्मक परिवर्तन नदेखिएको भन्दै यथार्थलाई स्वीकार गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, काठमाडौँ खाल्डोबाट देखिएन होला, त्यसैले झापामा भ्यू टावर बनाउने भन्नुभएको छ। माफ गर्नुहोस् प्रधानमन्त्रीज्यू, खाम्बो बाङ्गो छ, तपाईँले देखे जस्तो देशको स्थिति छैन। झापाको भ्यू टावरमा चढेपछि निर्मला बलात्कार र हत्याको टाटो परैबाट देखिन्छ।
काठमाडौँ खाल्डोबाट देखिएन होला, त्यसैले झापामा भ्यू टावर बनाउने भन्नुभएको छ। माफ गर्नु प्रधानमन्त्रीजी, खाँबो बाङ्गो छ, तपाईँले देखे जस्तो देशको स्थिति छैन। झापाको भ्यू टावरमा चढे पनि निर्मला बलात्कार र हत्याको टाटो परैबाट देखिन्छ। क्षमा गर्नुहोस् प्रधानमन्त्री।
उहाँले राष्ट्रपतिको लागि सेवा र सुविधा बढाएर प्रधानमन्त्रीले नयाँ दरबार सिर्जना गर्न खोजेको पनि आरोप लगाउनुभयो। 18 करोडको गाडी र 1.5 अर्बको हेलिकप्टरमा चढाउने र भोग विलासको जीवनमा नयाँ दरबार झन बढी भोग र विलासको बिम्ब बनाएर लैजाने सरकारको निर्णयबाट संस्था बलियो नहुने उहाँको दाबी थियो। जनताको आर्थिक अवस्था जस्तो छ त्यही सुहाउँदो राष्ट्रपतिलाई सेवा गर्न चाहन्छ नेपाली जनता, नयाँ दरबार बनाउन चाहँदैन, उहाँले भन्नुभयो।
18 करोडको गाडीमा, 1.5 अरबको हेलिकप्टरमा चढाउने र भोग विलासको जीवनमा पुरानो दरबार होइन, नयाँ दरबार झन बढी भोग र विलासको बिम्ब बनाएर लाने सरकारको निर्णयबाट संस्था बलियो हुँदैन, गणतन्त्र बलियो हुँदैन। नेपाल जे छ जस्तो छ, जनताको आर्थिक अवस्था जस्तो छ, त्यही सुहाउँदो राष्ट्रपतिलाई सेवा गर्न चाहन्छ नेपाली जनता, नयाँ दरबार बनाउन चाहँदैन। प्रधानमन्त्रीज्यू, बुद्धिजीवीलाई लखेटेर, खला पारेर, कर्मचारीलाई तर्साएर, पत्रकारको पेसागत स्वतन्त्रतामाथि आक्रमण गरेर, सत्याग्रहीको मानमर्दन गरेर, संवैधानिक अङ्गलाई निस्तेज बनाएर अनि संसद छलेर लोकतन्त्र बलियो हुँदैन।
बुद्धिजीवीलाई लखेटेर थला पारेर, कर्मचारीलाई तर्साएर, पत्रकारको पेसागत स्वतन्त्रतामाथि आक्रमण गरेर, सत्याग्रहीको मान मर्दन गरेर, संवैधानिक अङ्गलाई निस्तेज बनाएर अनि संसद छलेर लोकतन्त्र बलियो नहुने उहाँले बताउनुभयो। आयोगलाई क्रियाशील नतुल्याउने अनि सङ्घीयता अझ बलियो बनाएको छु भनेर झुटा बोलेर सङ्घीयता बलियो हुँदैन, संस्था बलियो बनाउनुपर्छ, उहाँको सुझाव थियो।